अविरलमदजलनिवहं भ्रमरकुलानीकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। अब यहाँ ठुल्ठुला गुरुहरूले सबै राधा कृष्णको तत्त्व, यहाँ भित्र रहेको परमात्माको तत्त्व सबै बताउनु भयो। कुन मान्छेले त्यो तत्त्व फेला पार्छ त, कसरी गर्न सक्छ त्यसलाई भनेपछि अब मलाई अलिकति धेरै लामो व्याख्या, म त प्रवचन गर्ने बानी छैन, म छोटो। रामायणमा के भनेको छ भन्दाखेरि सबैभन्दाखेरि ठुलो चाहिँ हाम्रो यो मन बैमान छ नि, यो मन बैमान छ। त्यस कारणले हामीहरूले मनलाई नै तह लाउनु पर्यो। सबैभन्दा यसलाई हामीहरूले तह लाएनौँ भने यसले गडबड सडबड गर्छ। अलिकति पनि यसले समय पायो भने कतातिर चिप्ल्याइदिन्छ, थाहा नै हुँदैन। त्यस कारणले गुरु तत्त्व प्राप्त गर्नका लागि हामीहरूले सबैभन्दा पहिले मनलाई तह लाउँ। अनि अर्को कुरा एउटा रामायणको प्रसङ्ग छ, म सानो दुई चारवटा चौपाईहरू चाहिँ प्रस्तुत गरेर हजुरहरूलाई सुनाएर सानो व्याख्यामा विश्राम गरिहाल्छु, आत्तिनु पर्दैन। त सुग्रीवजीलाई चाहिँ सहायता माग्न भनेर भगवान चाहिँ जानुभएको छ सीताजीको खोज गर्दै। अनि त्यो खोज गर्दै गएपछि सुग्रीवको राज्य पनि प्राप्त भयो, बालीलाई वध पनि गर्नुभयो। अनि सुग्रीव पछि चाहिँ राज्यमा बसिसकेपछि उनलाई मद भयो, फेरि आएनन् फेरि सहायता गर्न। जाउ त हनुमान तिनलाई बुझ के के गर्दैछन् भनेर हनुमानजीले बुझ्नुभयो। अनि तपाईँले त चाहिँ एक पक्षमा आउने भनेको थियो, तपाईँ धेरै दिन भइसक्यो किन यस्तो गर्यो भन्दाखेरि डराए। अब चाहिँ डराएपछि आए। अनि तिनै सुग्रीवले के भन्यो भन्दाखेरि हाम्रो त यो चाहिँ बाँदरी योनि हो, हामीहरू पशु रूपमा छौँ, त्यस कारणले हामीहरू गल्ती काम गरिराख्दा रहेछौँ हे प्रभु भनेर के भन्नुहुन्छ भने नारी नयन सर जाहि न लागा, घोर क्रोध सम निसिजो जागा। जसका यी आँखामा विषय बसेको छ, नारीका नयन रूपी चाहिने बाणले जसलाई चाहिँ भेदन गर्न सकेका छैन भने त्यो मात्रै मान्छे हो, त्यसलाई पुरुष भन्छन्। नारी नयन सर जाहि न लागा, घोर क्रोध तम निसिजो जागा। जीवनमा क्रोध गर्न भन्ने जान्दै जान्दैन, जुरुक्क उठ्छ नि क्रोधी मान्छे त। लोभ पास जेही गरन बधाया, लोभ रूपी पासोले जसको गलामा बाँधेको छैन, सो तुम समान रघुराया। त्यो त तपाई समानमै भयो नि हे रघुराया, तपाई समान राम जस्तै त भयो नि। त्यही राम त गुरु हो नि, त्यही गुरु त हाम्रो हृदयमा बसेको छ नि। हो, हामीहरूले चाहिँ गलत कुरालाई छोडेर हामीहरूले चाहिँ त्यो तत्त्व परम तत्त्वतिर जानुपर्ने। असतोमा सद्गमय, असतबाट चाहिँ हामीहरू सततिर जाने, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट ज्योतितिर जानुपर्ने हैन। अनि त्यहाँबाट त्यस्तो गर्नुपर्ने भएको हुनाले हामीहरूले सबैभन्दा पहिले के गर्नु पर्यो त भन्दा लोभ पापस्य कारणम, लोभ हामीहरूले चाहिँ त्याग्नु पर्यो भित्रबाट। र अर्काको हित हुने कुरा, विद्यालयका हित हुने कुरा, राधा कृष्णको तत्त्व साक्षात्कार हुने कुरा र वैदिक सनातन तत्त्वको साक्षात हुने कार्य गर्ने कुरा, त्यसलाई चाहिँ सनातनमा बसेर हामीहरूले चाहिँ आफ्नो हृदयलाई मातेर हामीहरू नौने घिउ जस्तो बन्ने कुरामा पुग्यौँ भने अनि त्यहाँबाट त हामीहरूले चाहिँ वेद व्यासले भनेको कुराहरू, यी 18 पुराणले चाहिँ भनेका कुराहरू त अनि हामीले साक्षात्कार गरे हुन्छ। नभएदेखि हामीहरू त्यो कौवाको जस्तो काहीँ काहीँ मात्रै गर्नेवाला हुन्छौँ। हामीहरूले चाहिँ आचरण गरेको भएन भने आचारहीनम नपुनन्ति वेदा, अनि त्यसलाई वेदले पनि पवित्र गर्न सक्दैन। गोविन्दाय नमो नमो हुन्छ, नरक जानुपर्छ। नजाने बाटोतिर चाहिँ लागौँ, राधा कृष्णको भजन गरौँ। भगवान पशुपतिनाथको।